जब आज भोलि मलाई उहाँले जहाँ भेटे नि मार्छु, अब म कामै गरेर नखानु त भनेको क्या, म हिँड्दै नहिँड्नु त अब उहाँले मार्नुहुन्छ भनेर मैले मेरो बच्चालाई के खुवाउने? उहाँको त एउटा ज्यान छ, आमा छैन बाउ छैन कोही छैन, एउटा ज्यान छ। 20-30 हजार काम सेक्रेटरी गार्ड गर्नुहुन्छ अरे, कता हो कमाउनु होला खानु होला, भएको जति सम्पत्ति उसको घरको जग्गा जमिन त उहीसँग छ त, कोठाको सामान उहीसँग छ, भएको जति त छोडेर आएको छु त मैले। मेरो ज्यान मात्रै लिएर मेरो तिनवटा बच्चा लिएर हिँड्दाखेरि पनि किन मैले बाँच्न पाउँदिनँ? मेरो भनाइ यति नै हो क्या, किन मैले स्वतन्त्र भएर बाँच्न पाउँदिनँ? म
हिँड्नुपर्ने कारण चाहिँ मैले उहाँलाई छोडेर हिँड्नुपर्ने कारण चाहिँ सुतेकै बेलामा झगडा पऱ्यो, मेरो नानीहरू टिभी हेरेर बसेर भर्खर सुतेको थियो। धेरै थरी मेरो विदेशको कुराहरू जोड्नुभयो उहाँले। म यस्तो केटी थियो मेरो त्यस्तो, तँ त यस्तो, तँ यस्तो, तँ अरूसँग लागेर हिँड्दैछस्, यस्तो यस्तो कुरा गर्दा म सहनै नसकेर त्यो टर्चर सहन नसकेर म एकदम रुई सुतेकै बेलामा 12 बजेको थियो होला। अनि जब त्यो सुतेको बेला म एकदम रोइसके पछाडि उहाँले मलाई पिट्नुभयो। अनि पिटिसके पछाडि मलाई कहिल्यै पनि त्यसो गर्नुहुन्न थियो। त्यो दिन चाहिँ यस्तो घरमा भएको खाट थियो, खाटमा खुकुरी उद्याएर दिउँसै उद्याएर चाहिँ यसलाई थाहा रहेछ, दिउँसै उद्याएर खुकुरी घरमा राख्नु भएको रहेछ। न्यु खोजेँ भने मैले हान्छु भन्ने विचार रहेछ उहाँलाई। अनि त्योभन्दा 3 दिन अगाडि ढोलाइटीमा बुहारी काट्यो भनेर एकदमै उ भइरहेको थियो, एकदम त्यही मेरो नजिकै हो फेरि। अनि घरमा खुकुरी रहेछ उहाँले मलाई अनि एक्कासी त्यसो भनेपछि यस्तो त्यो मुड्की उहाँको यत्रो मोटो हुनुहुन्छ, यत्रो ज्यानले ड्याम्म यहाँ हान्नुभयो। यहाँ आएपछि यो पट्टै फुटे जस्तो भएर 2 महिनासम्म राम्रोसँग भात खान पनि सकिनँ। सासु आमा बुढी थियो, खाटबाट ओर्लिन सक्दैन त्यो बच्चा यत्रो यत्रो। अनि त्यो कहिले के भन्थ्यो कहिले के भन्थ्यो, हुँदा हुँदा एक दिन त हामीलाई झ्यालबाट भित्र छिरेर साथो सुतिरहेको बेलामा मान्छेले त्यो भैँसेपाटीको केटा झ्यालबाट छिरेर पनि हामीलाई नराम्रो त्यस्तो के के भन्न नि आयो। अनि कतिचोटि त्यस्तो पीडाहरू गर्नु मन मन लाग्थ्यो। अनि त्यो घरबेटीले उल्टै हामीलाई
रन्नै यस्तो गरी हान्दाखेरि त्यो केटा मान्छेको त्यत्रो बुट लगाएको जुत्ताले उहाँबाट आएर किक हान्दाखेरि यो कानको जाली अहिलेसम्म पनि मलाई राम्रोसँग यो उ गर्नु हुँदैन। 1 महिना भात खान सकिनँ, यो यस्तो भएको थियो है। त्यति हुँदाखेरि पनि म रुइनँ, किनकि म कुटाइ खान बानी परेको मान्छे हो क्या। तर उहाँको कुरा चाहिँ के बारम्बार के सुनिन्छ भने त्यो राँडीलाई म ठाउँको ठाउँ काट्छु, खुट्टा भाँचिदिन्छु, त्यसको यस्तो गरिदिन्छु। 3-4 अहिले त अरू त अरू मेरो माइतमा अस्ति मेरो बाबु दसैँमा गाउँमा गयो, ऊ फोन गरेर के के भन्यो यसलाई थाहा छ। फोन गरेर मेरो बहिनीलाई रन्डी रे भालु रे त राँडी रे यस्तो, ऊ बहिनी त अर्काको श्रीमती हो नि। 4-5 वर्षसम्म उसकै कारणले पढ्न 6 क्लासमा पढ्दा पढ्दै ज्यामी काम गरेर यो भाइ बहिनी बच्चा पालेर बसेर अनि त्यस पछाडि त्यस्तै परेर बिचरा 15 वर्षमा ऊ पनि पहिला गएकी हो मेरो बहिनी पनि। टेन्सनले उसको जिन्दगीसम्म बर्बाद भएको कुरा यहाँ थाहा छैन, तर उसलाई रन्डी रे भालु रे उसले गरेको त केही राम्रो कुरो देखेको छैन क्या। अनि उहाँलाई त्यस्तो त्यस्तो आरोप गरेर अनि बहिनीलाई अनि यो बाबुलाई पनि बेसरी कराउनु भएको छ। अनि कराइसकेपछि बुवा मम्मीलाई पनि को को मर्छ थाहा छैन, त्यो यस्तो त्यस्तो। 13 वर्षमा मलाई बिहा गरेर लिएर आउँदाखेरि कुन कुराको कमी थियो होला? 15 वर्षको उमेरमा छोरा पाइदिएको थिएँ, त्यहाँबाट छोरी पाइदिएको थिएँ, उहाँले जे जे भन्यो त्यही त्यही बच्चा पनि छँदै थियो, घर परिवार सबै कुरा थियो। अब अरूको नजरमा त म राम्रो पनि थिएँ, तर उहाँको नजरमा म नराम्रो भइदिएँ। कमी त केही थियो जस्तो लाग्दैन थियो, तर कहिल्यै पनि उहाँले मलाई राम्रो भन्नु भएन क्या, नराम्रो नै भन्नुहुन्थ्यो जहिले। श्रीमान श्रीमतीको भनेको त एउटा सम्बन्ध त त्यो कस्तो हुन्छ, कति विश्वास हुन्छ हो कि भन्नु न। एक अर्का बिचमा एकछिन गाली गरे भने अर्कोचोटि प्रेम त हुन्छ नि, थिएन क्या उहाँको र मेरो बिचमा। कहिल्यै पनि मैले उहाँको माया पाउँदै पाइनँ। मलाई के भन्नुभयो भने मलाई 1 लाख रुपियाँ पैसा चाहियो भन्नुभयो क्या। हाम्रो लास्ट दिन छुटौँ भएको चाहिँ त्यो कारणले 1 लाख पैसा ल्याउनु, मैले 1 लाख रुपियाँ पैसा कहाँबाट ल्याएर दिने भनिसके पछाडि अहिलेसम्म कमा पैसा यस्तो गरेको पैसा तैँले कहाँ हालिस् भनेर मलाई भन्नुभयो क्या। अनि त्यो भनिसके पछाडि त्यही पैसाको निम्तिमा उहाँले मलाई हात उठाउनु भयो, कराउनु भयो। त्यो कराइसके पछाडि म खप्न नसकेर
यत्रो वर्षसम्म तपाईँलाई कुरेर बसेको, तपाईँले मलाई कुट्न थालेको त बिहा गरेको 1 महिनादेखि हो, तर यत्रो वर्षसम्म कुटाइ खानलाई त मैले तपाईँलाई कुरेर बसेको होइन नि। उस्तै मान्छे भए उहाँले नै के भन्नुहुन्थ्यो भने मेरो कम्पनीमा काम गर्ने साथीहरूको सबैको बुढी पहिला गयो, उहाँले बारम्बार मलाई अपडेट दिनुहुन्थ्यो के, कहिले फलानाको बुढी पहिला गयो, ढिस्कानाको बुढी पहिला गयो भन्नुहुन्थ्यो।
देख्दाखेरि देख्नेलाई थाहा छ उहाँको र मेरो उमेर कति डिफरेन्स छ, उहाँ र म कस्तो छौँ भन्ने होइन। तर उहाँले मलाई कहिल्यै राम्रो भन्नुहुन्न थियो। अनि तँ यस्तो, तँ बुढी भइस्, तँ जस्तो अरू पनि लिएर आउँछु म, तँ जस्तो लिएर हिँड्न सक्छु म, यस्तो त्यस्तो कुरा गर्नुहुन्थ्यो। अनि मलाई एकदमै भित्री टर्चर दिनुहुन्थ्यो उहाँले, मलाई एकदम भित्री टर्चर। अनि उहाँले कुट्नुभएपछि यस्तरी खुकुरी सट्ट निकालेर यस्तोमा लानुभएछ। अनि 3-4 जना भएर खोजेँ, म त मर्न पनि रेडी नै थिएँ त्यो बेला। 2-3 ठाउँमा होटल पनि राखेँ, होटलमा पनि बेलुकासम्म बच्चालाई जगाएर बस है बस भन्नु पर्थ्यो, छोरालाई सँगसँगै राख्नु पर्थ्यो, कति जिस्क्याउने मान्छे आउँथे। अनि मैले एकचोटि त के भनेको थिएँ भने तपाईँलाई आउनु आउनु भन्दा मान्नुहुन्न, पछि तपाईँले पछुताउनु पर्ला है, केटी मान्छे जब त अर्काले छोइदिएपछि सकि त गयो। मैले जति जोगिन खोज्दा पनि मलाई गाह्रो हुन्थ्यो। मलाई धेरैचोटि त्यसरी पसल राख्दाखेरि मैले त्यो कारणले तिनीहरूको टर्चरले गर्दाखेरि मैले अनि सोझी छे भन्थ्यो मलाई। त्यो साउनीहरूले कपडा खोलेर भन्न पनि लाज लाग्छ, एउटा टालो बेरेर तेल लगाउन लगाउँथेँ। सुत्केरी मान्छे 21 वर्ष पुरो पुगेर 22 वर्ष लागेको थिएँ मैले, 19 वर्षमा 3टा बच्चा पाइसकेँ हो। अनि मलाई बाहिर हिँड्यो भने नि मान्छेहरूले बिहे गरेकै छैन जस्तो बच्चै थियो, सबैले जिस्क्याउँथ्यो, बुढा छैन भनेपछि जसले नै हेप्ने, केटाहरू पनि नराम्रो नराम्रो दृष्टिले हिँड्थ्यो। जहाँ गएर कोठामा बस्दा पनि मलाई एकदम जोगिन गाह्रो हुन्थ्यो। नानीहरूलाई लिएर सबैले सोध्थे यति सानो उमेरमा तिम्रै बच्चा हो भन्थ्यो। मेरो बच्चा लगेर देखाएपछि मात्रै पत्याउँथ्यो, नत्र भने मेरो बिहा गरेको छ भनेर नि पत्याउँदैन थियो। झ्याल लगाए पनि सिसा मात्रै थियो, भित्र सासूले टोइलेट गर्थे, डुङ डुङ दिशा गनाउँथ्यो, मुख थुनेर भात खान्थ्यो। अनि भात खाएको उहाँलाई नपच्ने, उहाँलाई पहिला भात दियो, अनि उहाँले भात खाइसके हामीले भात खाने बेलामा उहाँ भित्रै दिशा गर्नुहुन्थ्यो, धेरैलाई थाहा छ यो कुरा, त्यही भित्र दिशा गर्नुहुन्थ्यो। अनि म कति रोएको छु, अहिले के भन्थ्यो भने यो बुढीभन्दा त म पहिला मर्नु पाएन हुन्थ्यो, कति सानो यो त भन्दै रुँदै गर्थेँ। दिनभरि ज्यामी काम गरेको थकाइ लाग्थ्यो। अनि बेलुका यस्तो यस्तो गरेर सासूको खुट्टा थिचिदिन्थेँ, अनि मैले थिचिदिन्जेल चुप लाग्थ्यो, फेरि कराउन थालिहाल्थेँ, रातभरि सुत्न पाउँदैन थिएँ। अनि बिहान 6 बजे उठेर काममा जानु परिहाल्थ्यो। कति ठाउँमा यो काठमाडौँ भेलीमा मैले ज्यामी काम नगरेको र घरको काम नगरेको ठाउँ पनि प्रायः कहीँ छैन होला।
हुन्छ, यहाँको दुःख।
उहाँलाई त रिस उठे पनि उहाँलाई त र तिमी भन्नुहुन्न थियो। तिमी भन्दाखेरि झगडा परेको बेलामा तिमी भन्दाखेरि मुख च्यातेर यस्तरी मुख च्यातेर यिनीहरूलाई थाहा छ मैले 17-18 दिनसम्म भात खान सकेको छैन तिमी भनी भन्दाखेरि। म एक्लै खुसी भएर बाँच्छु, मलाई यो टर्चर नदिनुहोस् भनेर भन्दाखेरि उहाँले आएर एक्कासी, मैले यसरी बसेको थिएँ, यस्तै नानीहरू थिए, कहाँबाट आएर यत्रो जुत्ता लगाएको खुट्टाले ड्याङ आएर यहाँ हान्नुभयो। यो नानीहरू एक्कासी चिच्याएर करायो मेरो बहिनीको।
दर्शकवृन्द, यहाँहरूले यतिखेर हेर्दै हुनुहुन्छ विभिन्न मिडिया मार्फत हामीलाई एकैसाथ हेर्दै हुनुहुन्छ र हामीसँग एउटा परिवार छ। परिवारको सदस्य आमा अनि बच्चाहरू हुनुहुन्छ। उहाँहरूको एउटा छुट्टै कथा व्यथा छ र यो उहाँहरूको सत्य कथा हो, उहाँहरूले आफ्नो पीडा हो भनेर चाहिँ हामीसँग सुनाउँदै हुनुहुन्छ र सत्य तथ्यमा उहाँ आफै जिम्मेवार हुनुहुन्छ। हामीले उहाँको कुरा मात्रै राखिदिएका छौँ। यो एकतर्फी कुरा हुनसक्छ र परिआएको खण्डमा हामी यो विषयलाई दुईतर्फी कुराको पनि यहाँहरूको बिचमा प्रस्तुत गर्नेछौँ। यहाँलाई स्वागत छ।
धन्यवाद हजुरहरू सबैलाई।
यहाँको परिचय राखिदिनुहोस् न।
मेरो नाम राधिका राउत हो, मेरो घर चाहिँ दोलखा।
हजुर, अहिले काठमाडौँमा बस्नुहुन्छ।
हजुर अहिले काठमाडौँ बस्छु, निकै समय भयो।
तपाईँका बालबच्चा जेठो छोरो?
हजुर यो जेठो छोरो, अनि त्यसपछि यो नानी, त्यहाँबाट लास्टको कान्छो छोरा,
हजुर, भनेपछि कति वर्षको अन्तर छ बाबु नानीको?
2.5 वर्षको।
2.5 वर्ष।
हजुर
भनेपछि तिनजनाको परिवार तपाईँले एक्लैले पाल्दै हुनुहुन्छ। तपाईँको कथा व्यथा अघि सुन्दाखेरि पनि अलिकति अनौठो हो कि होइन जस्तो पनि, खास तपाईँको के भएको अलिकति सुरुदेखिको तपाईँको विवाह कहिले भयो त्यो बारेमा थोरै भनिदिनुहोस् न।
हजुर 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 हजुर। मेरो विवाह भएको चाहिँ 16 वर्ष पुग्यो, 16 वर्ष पुग्यो। मेरो बाबु अहिले 15 वर्ष भयो।
हजुर
अनि मेरो चाहिँ 13 वर्षको उमेरमा माघी बिहा भएको हो।
हजुर
घरमा माग्न आउनुभयो अनि मेरो दाइले दिनुभयो है।
हजुर
अनि माघी विवाह भयो। अनि विवाह त भयो है त्यतिखेर अब 11, 12, 14 वर्षको मान्छेलाई त अब बिहा गरेर के हुन्छ नगरेर के हुन्छ भन्ने कुरो त ज्ञान थिएन नि त।
हजुर
उहाँहरूले दिनुभयो, मैले हुँदैन भन्दा भन्दै पनि दिनुभयो। अब त्यतिखेर अलिकति सम्पत्ति अब एउटा छोरा यताउति भनेपछि दिने चलन थियो, अनि त्यसरी दिनुभयो। बुवा मम्मीहरू पनि म जस्तै अलिकति अनपढै हुनुहुन्छ, बुझ्नुहुन्न थियो, अनि दिनुभयो। मेरो घर चाहिँ माइती चाहिँ दोलखा के अरे दोलखा जिल्लै घर माइती एकै ठाउँ हो, तर जे होस् अलिकति फरक छ।
हजुर
मेरो उता एउटा चरीकोटभन्दा उता मालु खोलापट्टि पर्छ माइती चाहिँ, अनि सुनखानी जिल्ला पर्छ घर चाहिँ मेरो।
हजुर, हो, विवाह भयो, त्यस पछाडि तपाईँको सम्बन्ध अलिकति श्रीमानसँग राम्रो भएन भन्ने कुरा पनि तपाईँले गर्नु, के हो त्यो, के भएको हो त्यो बारेमा, किन त्यस्तो भयो?
हजुर हजुर, मेरो यस्तो थियो अलिकति उहाँ र ममा अलिकति फरक, मभन्दा अलिकति उहाँ एजेन्ट नै हुनुहुन्थ्यो एउटा कुरा। अनि फेरि माघी बिहा हाम्रो पहिला अब भेट भएको ओरेको त्यस्तो के पनि होइन। मलाई यता न अलिकति तनाव दिन थाल्नु भएको चाहिँ बिहा गरेको महिना दिनदेखि थियो है।
महिना दिनदेखि नै?
हजुर, मैले यो कुरा नभनौँ भनेर नै आज बाध्यता परेँ है, बाध्यताले भनेको छु मैले यो कुरा।
हजुर
र बाटोसम्म मलाई मागेर बिहा गरेर लिएर आउँदा बाटोसम्म तिमी भन्नुभएको थियो, आँगनको डिलमा आएपछि तँ भन्नुभयो है। मेरो 3 जना नानी साँची छन्, झुट पनि बोल्दिनँ मैले होइन, झुट बोलेर मैले रुन नपरोस् होइन। आँगनको डिलमा आएपछि तँ भन्नुभयो। मेरो ससुरा मेरो बिहाभन्दा 3-4 दिन अगाडि बित्नु भएको थियो, जुठो परेको थियो, मलाई राम्रोसँग भित्र्याउन पनि मिल्दैन थियो। त्यो कारणले गर्दाखेरि अनि सासू हुनुहुन्थ्यो, सुरु सुरुमा त सासूले पनि हल्का माया नै गर्नुभएको है, अब मरेर गयो भन्दैमा पाप बोल्नु हुँदैन। अनि नन्दाहरू मभन्दा दिदी दिदी नै हुनुहुन्छ, दुईवटा नन्दा हुनुहुन्छ मेरो। अनि उहाँहरूले नि सुरु सुरुमा माया गर्नुभयो, तर पछि पछि भइसके पछाडि म अलिकति सानो बेलादेखि मेरो माइतीमा पनि दुःखै थियो। अनि माइतीमा दुःख भएको कारणले गर्दाखेरि काठमाडौँमा बस्थेँ म। काठमाडौँमा म पहिला पनि होटलमा भाँडा माझेर बसेँ, गाउँकै दाईको होटलमा। अनि 3-4 वर्ष काठमाडौँ बसेँ। मलाई त्यहाँभन्दा पहिला पनि मैले सानो साना भाइ बहिनी हेरेर बसेको, मलाई काम गर्न खासै आउँदैन थियो। अनि जब मैले बिहा गरेर घरमा गएँ, मेरो असारमा बिहा भएको, अब असार साउनको बेला खेतहरू गोड्ने यस्तो मेलाहरू हुन्थ्यो। अनि अब बिहा गरेर गएपछि काम त गर्नु पऱ्यो नि त, आउँदैन भनेर हुँदैन। जङ्गलमा घाँस काट्न गए पनि अरूले ठुल्ठुलो भारी ल्याउँछन्, यसले ल्याउँदिनँ भन्ने। अनि मेरो माइतमा चाहिँ भिर पहरा पनि थिएन फेरि। अनि म फेरि एक त काठमाडौँ बसेको मान्छे लौ त भने राम्रोसँग कामै नगरेको, भिरमा जाँदाखेरि पनि नन्दाहरू चाहिँ भिरमा जान सक्ने, म जान नसक्ने। अनि उनीहरूले टन्नै घाँस लिएर आउँथे, मैले अलिकति थोरै ल्याउँथेँ। अनि सबैले कुरा काट्थे, अनि सबैले हेला गर्थे मलाई। अनि मेलामा गयो भने पनि दिनभरि उभिएर आउँछ फलानाको बुहारी, 13-14 वर्षको मान्छेले कामै त के गर्न सक्थ्यो र, बुझ्नेले त बुझ्थ्यो होला होइन, तर उहाँहरूले बुझ्नुहुन्न थियो। बुहारी भनेपछि त जे पनि गर्न सक्नुपर्छ भन्ने चाहिँ उहाँहरूको त्यो थियो क्या, उहाँहरूको मनमा चाहिँ। बुहारी भएपछि छोरी चाहिँ जति ठुलो भए पनि सानै हुने, बुहारी चाहिँ के अरे सानो भयो नि बुहारी त बुहारी हुने, काम गर्नुपर्छ भन्ने खालको उहाँहरूको विचार थियो है। त्यो उहाँहरूको विचार आफ्नो ठाउँमा सही होला होइन, तर बुझिदिनु हुन्न थियो मलाई। अनि त्यस्तो गर्नुहुन्थ्यो। अनि गाउँलेको कुरा सुनेर जब गाउँलेले भन्यो पलहर आन्टीहरू यताउति तेरो स्वास्नीले काम गरेन भनेपछि उहाँले ठ्याक्कै त्यही कुरा टिप्नुहुन्थ्यो। अनि टपक्कै टिपेर उहाँले घरमा आउनुहुन्थ्यो, आएर झ्याप्पै पछाडिबाट मलाई पिट्नुहुन्थ्यो क्या। अनि पिटिसकेपछि अनि किन पिट्नु भएको पछि सोध्नु पर्थ्यो मैले क्या। उहाँले पिटिसकेपछि किन पिट्नुभयो भनेर मैले पछि सोद्धाखेरि अनि तेरो जहाँ गयो नि तेरो कुरा सुन्नुपर्ने, तँलाई गाउँको मान्छेले यस्तो भन्छ, एउटा काम गरेर तैँलाई एउटा केही गर्ने ढङ्ग छैन, यस्तो खालको कुरा गर्नुहुन्थ्यो। अनि केही एउटा भनौँ न केही टपरा सपरा गाँस्न नआउने होइन, आखिरीमा टपरै गाँसेर त मैले खानुपर्ने रहेनछ नि होइन। काठमाडौँ आएर मैले भाँडा मोलेर खाएँ कति वर्ष होइन, तर मलाई टपरा गाँस्न नआएको निम्तिमा हात काटिदिन्छु, यस्तो त्यस्तो धेरै कुरा। नाङ्लो केलाउन नआएको बेलामा मैले आँगनमा कोदो केलाउँदा केलाउँदै 9 बजे राति, 9 त्यस्तै 9:30 10 बजे थियो होला, गाउँबाट आउनु भएछ। अनि एउटा आन्टीको कुरा सुनेर आइसकेपछि कोदो केलाउन लागेको बेलामा एक्कासी आएर मलाई राति पिट्नु भयो। त्यसरी धेरैचोटि पिट्नु भयो मलाई। अनि म के थियो भने मेरो बुबाहरू एकदमै सोझो हुनुहुन्छ माइतमा। अनि हाम्रो चाहिँ अहिलेसम्म छोरीमा बिहा गरेर यसरी दोस्रो घरबार गरेर हिँडेको कोही पनि छैन। अनि सानैमा बिहा गर्ने दिने एकदम इमान्दारी साथ जति दुःख परे नि गरेर खानुपर्छ है भन्ने खालको विचार थियो। अनि बिहा गरेर मलाई अन्माएपछि मेरो बुवाले के भन्नुभएको थियो भने, छोरी हातमा कोसेली लिएर आइज, मुखको कोसेली लिएर नआइज, जति दुःख परे पनि बिहान खाएर बेलुका के खाउँ रहेछ भने पनि यस्तो रहेछ नभन है छोरी भन्नुभएको थियो। अनि मैले त्यही कुरा सम्झेँ, मेरो बुवाको कुरा धेरै सुन्थेँ म। अनि त्यही कुरा सम्झेपछि म जति कुटे पनि म केही भन्दिनँ, जति जे गरे नि म सहन्छु भन्दा भन्दै भन्दा मैले धेरै सहेँ क्या, धेरै सहेँ। अनि जब एउटा मलाई त्यतिखेर हाम्रो एउटा के भन्छ त्यो औषधिहरू भनौँ न, के भन्छ त्यो स्वास्थ्य चौकी पनि 3-4 घन्टाको बाटो जानु पर्थ्यो, 2-3 घन्टाको बाटो जानु पर्थ्यो। मैले त्यहाँ जाँदा नि एक्लै जान पाउँदैन थिएँ। अनि मलाई त्यस्तो औषधिहरूको यताउतिको बारेमा केही थिएन, उहाँहरूले जे भन्यो त्यही मान्नु पर्थ्यो मैले। र मेरो बिहा गरेको असारमा बिहा गरेँ, साउन 16 गते छोरा जन्मियो।
अनि त्यो बच्चा पेटमा हुँदादेखिबाट मलाई चाहिँ बिहा गरेको 3 महिनापछि अलिकति त्यो टेन्सनको कारणले हो कि उसले पनि कराउँछ, अर्कोले नि कराउँछ, अर्कोले नि कराउँछ, सासूले काम गरेको चित्त नबुझाउने, अर्को ससुरा मऱ्यो मलाई दोष लगाउने, हरेक कुरा हरेक कुरा हरेक कुरा मलाई गर्दा गर्दा म चाहिँ अलिकति त्यो डिप्रेसनमा गएको जस्तो त्यस्तो टाइप भएपछि मलाई छोप्ने बिमार निक्ल्यो। अनि छोप्ने बिमार निक्लिसकेपछि के हुन्थ्यो भन्नुहुन्थ्यो भने कसैले कति प्रयोग मान्छेले चाहिँ कतिले यो बोक्सी भएर यस्तो पनि भने मलाई है, त्यो पनि भने बोक्सी ज्ञान पुरा नसिकेर पनि भने त्यो गाउँको मान्छेले मलाई। आज म भन्न बाध्य भएँ, कतिजनाले सुन्दै हुनुहुन्छ होला होइन, तर मेरो धेरै अगाडि मनमा लागेको कुरा भनेको हो, मैले झुट बोलेको छुइनँ। अनि त्यसो भन्ने अनि यत्रो यत्रो सिस्नाको आँठो ल्याएर झ्याम झ्याम हान्नुहुन्थ्यो। अनि केराको हरियो केराको सुप्लो ल्याएर हान्ने, त्यो म ढलेको बेलामा के भूत जान्छ भनेर मलाई पिट्नुहुन्थ्यो क्या मेरो श्रीमानले पनि अरूले पनि, अनि धामी झाँक्रीले पनि धेरैले पिटेको छ मलाई। अनि पिट्ने अब आज बेलुका त पिट्यो, 10-11 बजीसम्म पिट्यो, मन्छिनी यता त्यता गर्ने गर्ने त्यस्तो गर्ने। अनि ठ्याक्क भोलिपल्ट भइसकेपछि त यत्रो यत्रो डाबर उठेको हुन्थ्यो मेरो यो टाउकोमा त्यस्तै। अनि मैले वनमा घाँस काट्न जानु पर्थ्यो, अनि रुँदै रुँदै त्यो थाप्लो टट्टाउँथ्यो, दुख्थ्यो, रुँदै रुँदै हिँड्थेँ, यत्रो यत्रो सुम्ला हुन्थ्यो। अहिले मेरो यो साप्रोहरू केही छुनु हुँदैन होइन, हेर्दाखेरि म भर्खरकै छु, केही छैन होला जस्तो देखिन्छ, तर अहिले 4 थरी औषधि खाएको छु, युरिक एसिड छ, बाथ छ है, एउटा मुटु कमजोरी पनि भएको छ भनेको छ मेरो। यस्तो यस्तो खालको रोग लिएर अहिले महिनाको 4-5 हजारको औषधि खाएर बस्नुपर्छ मलाई। यो सबै कारण त उहाँको कारणले भएको हो नि होइन।
जस्तो त अर्को एउटा प्रश्न तपाईँलाई, जस्तो तिनवटा सन्तान जन्मे तपाईँका, जस तपाईँको सुरुदेखि नै सम्बन्ध राम्रो थिएन कि पछि आएर चाहिँ अलिकति बिग्रेको हो कि?
हजुर
जस्तो तपाईँको श्रीमान विदेश जानुभयो पनि भन्नुभयो, त्यसपछि अहिले यहाँले कसरी दिनहरू काट्नु भएको छ, कसरी चलिरहेको छ उहाँसँगको हुन्छ नि अब पारिवारिक सम्पर्क, इष्टमित्र छरछिमेकबाट के छ अहिलेको अवस्था सबै भनिदिनुहोस्।
हजुर, अहिलेको अवस्था त त्यही बेलादेखि राम्रो थिएन है। अनि जब हामी मेरो दुईवटा नानी भयो, दुईवटा नानी बाबु र नानी भइसकेपछि म काठमाडौँ आएँ है। गाउँको त गाउँमा मैले 4 वर्ष लगभग 4.5 वर्ष त्यो दुःखहरू दिनदिनै कुटाइ त दिनदिनै खाएको। अनि त्यहाँनिर दोलखामा अझै पनि सोध्यो भने देख्ने मान्छे धेरै छन्, झुट बोल्न आफ्नो ठाउँमा छ होइन, तर मलाई बहर गोरु दाउँदाखेरि किन स्वास्नीलाई गोरु जोताएको भन्दा तेरो स्वास्नीलाई जोताएको होइन नि त भनेर भन्दाखेरि उहाँहरूको आफन्तै पर्ने मान्छेलाई थाहा छ है, उहाँको फुपू पर्नुहुन्थ्यो। अनि तँ चाहिँ पाइन्ट लगाएर हिँड, तेरो स्वास्नीलाई चाहिँ के अरे तँ चाहिँ फरिया लगा, तेरो स्वास्नीलाई पाइन्ट लगाएर दिए, किन यो गाउँमा कोही पनि लोग्ने मान्छे छैन, तैँले गोरु जोताउनुपर्छ, यस्तो शब्दहरू बोल्नुहुन्थ्यो। बोल्दाखेरि उहाँहरूले उल्टै थर्काउनुहुन्थ्यो होइन। अनि हाम्रो चाहिँ गाउँमा हामी सबैभन्दा गरिब थियौँ, अनि खरको घर थियो, खरको घर त्यो बिग्रियो ऊ भयो भने खरको घरमा सँगसँगै धुरी चढ्नुपर्ने, अनि त्यो बारीको त्यो वालहरू हुन्छ नि त्यो भत्क्यो भने बुढाबुढी नै भएर लाउनु पर्ने, त्यस्तो खालको हरेक कुरा चाहिँ के थियो भने जसरी भए पनि आफै गर्नुपर्छ, किन अर्कोलाई अराउने, हामी आफै गर्नुपर्छ भन्ने खालको गरेर सबै काम अराउनुहुन्थ्यो उहाँले। अनि त्यो गर्दा गर्दा म सहन नसकेर जब मलाई गोरु जोताउनु भयो होइन, मेरो नानी जन्मिएको त्यस्तै फागुन 5 गते नानी जन्मेको, अब चैतमा बिउ राखेर अब वैशाख के अरे वैशाखमा यो उ गरेर बिउ राखेर कोदो रोप्छन् है। अनि त्यसपछि नानी जन्मेको त्यस्तै 20-25 दिन भइसक्यो थियो। अनि त्यो डढेलोहरू लगाउँछन्, अनि त्यो लगाएर गोरु जोत्नु पर्थ्यो, यो गोरु चाहिँ आफै जोत्नुपर्छ भनेर बर गोरु दुइटा किनेर ल्याउनु भएको थियो उहाँले। अनि त्यो कुरा मैले यो उहाँलाई मात्रै थाहा भएको कुरा होइन कि त्यो दोलखा जिल्लामा प्रायः सबैलाई थाहा होला त्यो मेरो कुरा। अनि त्यो बर गोरु एकदम कुद्थ्यो, उहाँको रिस र घमण्ड कस्तो छ भने आज मलाई कतिले कतिले मलाई आरोप गलत, यो गलत छ भनेर मलाई आरोप लगाउनु भएको मान्छेलाई भनेको मैले होइन। के गर्नुहुन्थ्यो भने बर गोरुलाई यहाँ मुखमा बान्नुहुन्थ्यो, सिङमा बान्नुहुन्थ्यो, अनि त्यो गोरु मलाई तान्न लाउनुहुन्थ्यो क्या उहाँले। अनि पल्लो छेउमा पुग्दाखेरि हातको घडी पनि त्यहीँ पुरिन्थ्यो, अनि फरिया लगाएको हुन्थ्यो, कुर्ता भनेको त मैले पछि लगाएको काठमाडौँ आएर फरिया लगाएको हुन्थ्यो, फरिया सरिया फुकेर पल्लो छेउमा पुग्दाखेरि अनि उहाँले कराउनुहुन्थ्यो, त्यत्तिकै दौडिन्थेँ म उहाँको डरले। अनि थर्र उहाँ छेउमा आएकै म काम थिएँ क्या, त्यतिसम्म डर थियो। माया भन्ने एकै रति मैले कहिले पनि पाइनँ क्या, कहिल्यै पाइनँ। अनि त्यसरी कराउँदा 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 अनि त्यो गोरु जोतिसके पछाडि म कसरी कुन आइडिया लगाएर काठमाडौँ जाने मैले त्यो सोचेँ। अनि मैले के भनेँ भने म बिमारी मान्छे, त्यतिखेर छोप्ने बिमार मलाई दिनदिनै छोप्थ्यो, मलाई काठमाडौँ लगिदियो भने मलाई बिसोक हुन्छ कि म काठमाडौँ जान्छु भनेर मैले धेरै फकाएपछि म काठमाडौँ आउन पाएँ। अनि जब मेरो सासू धेरै बिमारी हुनुहुन्थ्यो, सासू पहिलेदेखि दमको रोगी, अनि सासूलाई सबैलाई लिएर मैले बच्चा उहाँ काठमाडौँमै हुनुहुन्थ्यो, मैले बच्चाहरू लिएर आएँ। लिएर आइसके पछाडि मेरो काठमाडौँ गाउँमा त त्यो थियो, त्योभन्दा पनि उहाँ कुटाइ खानु परेको थियो, खानाले त मर्नु परेको थिएन नि, खासै दुःख त थिएन नि, त्यो कुटाइ मात्रै खानु परेको थियो मैले। तर यो काठमाडौँमा आइसके पछाडि एउटा माटोको ढिकुरो जस्तो, एउटा त्यही घरबेटीको ढिकुरो जस्तो कोठा थियो एउटा, त्यो बाँस तेर्स्याएको, गाउँबाटै ल्याएको एक मुरी चामल थियो होइन, अनि त्यही आलु सालु थियो, अरू केही थिएन। दुई तिनवटा पछ्यौरा थियो, कम्मल दुईवटा लिएर आएको थियो गाउँबाट, यहाँ केही रहन्छ। अनि जब त्यहाँ आइसके पछाडि त्यो कोठामा पेप्सी कोलामा बसेँ हो म सुरुमा, पानी धरर चुहिने कोठा थियो, त्यस्तै 1200-1300 को कोठा थियो है। अनि त्यहाँनिर अनि उहाँ के गर्नुहुन्थ्यो भने उहाँ चाहिँ काठमाडौँमा न्यु रोडमा काम गर्नुहुन्थ्यो पसलमा है, पसलमा काम गर्नुहुन्थ्यो। अनि जब गाउँमा त त्यतिको पीडा भयो उहाँ काठमाडौँ बस्नुन्जेल पनि बसिहाल्यो, घरमा जाँदा पनि दुई पैसा पठाउनु हुन्न थियो। अनि जब काठमाडौँ आयो, अब काठमाडौँ आइसके पछाडि केही काम थाहा छैन मलाई। पहिला त मैले अब होटलमा भाँडा माझी सानोमा त, पछि त दुई दुईवटा नानी, त्यसपछि सासू लिएर आएको छु मैले। अब त्यो केही काम त गर्नु पऱ्यो नि मैले। जब मलाई त्यतिखेर केही काम ज्यामी काम भन्ने मैले सुनेको थिएँ, मैले गरेको थिइनँ, साबेल भन्ने पनि मैले सुनेको मात्रै थिएँ त्यतिखेर। अनि जब आएपछि 2-3 दिन भइसक्यो, अब काम त खोज्नु पर्यो। अनि म काममा जान थालेँ, उहाँ चाहिँ मेरो आफ्नै काममा जान्छु भन्नुभयो, उहाँ जानुभयो काममा। त्यहाँबाट पनि केही समय 1-2 दिन त्यस्तै कहिले काहीँ चाहिँ दिनकै आउनुहुन्थ्यो, नत्र भने 15-20 दिनमा यही काठमाडौँबाट त्यतिखेर त्यस्तै 13 रुपियाँ 12-13 रुपियाँ कति भाडा लाग्थ्यो। त्यहाँबाट त रत्नपाराबाट त कति लाग्छ र, त्यति भाडा लाग्थ्यो र पनि उहाँ बेलुका घरमा आउनुहुन्न थियो क्या, बेलुका घरमा आउनुहुन्न थियो। अनि यथार्थ कुरा भनेको है, यथार्थ कुरा 200-300 400-500 कति पैसा ल्याउनुहुन्थ्यो, आमाको पोल्टामा हालिदिनुहुन्थ्यो है। 100 पत्र पारेर यो पोड्कामा कसेर राखेपछि त्यो आमाले दिनुहुन्न थियो मलाई। अनि मैले यो बच्चा पाल्ने जिम्मेवारी र यो आमा सासू पाल्ने जिम्मेवारी मेरो थियो है। अनि त्यो कारणले गर्दाखेरि मैले काम खोज्न गएँ। अनि बारीको त्यो तरकारी बारीमा काम गरेँ, मनहराको पुलको छेउमा तरकारी बारीमा काम गरेँ, हरेक गरेँ। अनि त्यहाँबाट केही सिप नलाएर 2-3 दिन बारी खनिसकेपछि अनि ज्यामी काम खोज्न जाँदाखेरि म सुरुको दिनमै ढलनमा परेँ। मलाई ढलनकोहरू त्यो केही विषयमा केही पनि थाहा थिएन, यत्रो यत्रो ठुलो कराई समाउनु पर्ने। अनि ढलनको काम गरेर 225 दिन्थ्यो त्यतिखेर है, 225 दिन्थ्यो। मेरो बच्चाहरू यति गाह्रो थियो त्यो बेला, यसो आमाले हेरिदिनुहुन्थ्यो। अनि मेरो सासूलाई ग्यास स्यास बाल्न आउँदैन थियो है, ग्यास बाल्न आउँदैन थियो। मैले दिएँ खाने, नत्र भने म दिनभरि काममा गयो भने अरू अरू नै के के खाएर बस्नुहुन्थ्यो, उहाँले ग्यास नबालिकनै मर्नुभएको। अनि त्यो कामहरू गरेँ ओरे ज्यामी काम सिकेँ त्यहाँबाट मैले ज्यामी कामहरू गरिदिएँ, अलिअलि गर्दा गर्दै गर्दा गर्दै मिल्दै राम्रै भयो है। त्यस्तै गर्दा गर्दै मेरो बाबुको त्यस्तै 3.5 4-5 वर्षसम्म स्कुल भर्ना गर्न सकेको थिएन क्या मैले, 4-5 वर्षसम्म स्कुल भर्ना गर्न सकेको थिएन। उहाँलाई त्यो पढाउनुपर्छ भन्ने खासै ज्ञान पनि थिएन। आजसम्म मैले एकदम सत्य कुरा गर्नुपर्दा मेरा 3 जना नानीहरू छन्, अहिलेसम्म यो नानीहरूको स्कुलमा यत्र वर्ष भए बाउ को हो भनेर थाहा छैन। अहिलेसम्म बाउले भर्ना गर्न लिएर गएको र फी तिर्न गएको थाहा छैन। त्यो कारणले गर्दा अनि मैले जब त्यहाँबाट हामी कोठा सरेर जाउलाखेल आयौँ, जाउलाखेल आइसकेपछि अनि मैले अरूको घरमा जहाँ काम गऱ्यो त्यो घरमा काम गरेर भाडा कटाउँथेँ। त्यस्तै गर्दै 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 गएपछि उहाँबाट काम छोडेर आएँ। आइसके पछाडि सुरुमा त्यो बेला पनि त्यस्तै यातना दिइसके पछाडि उहाँलाई भन्दै नभनिकन आमालाई भिन्न पारे जस्तो गरी छोरीको घरमा सामान चामल पनि आधी पारेर त्यहाँबाट म भागेर आएको के। अब यो बच्चाहरू बरु यो कुटाइ खाएर यो दिनदिनै तनाव सहेर बस्नुभन्दा त बरु मेरो नानीहरू लिएर जान्छु भनेर जाउलाखेल भागेर आएको थिएँ। भागेर आएपछि 16 दिनको दिनमा मसँग त्यतिखेर मोबाइल सोबाइल केही पनि थिएन। अनि 16 दिनको दिनमा चाहिँ उहाँले दिदीलाई, मेरो दिदीसँग कन्ट्याक्ट थियो, मेरो सानो मम्मीको छोरी, उहाँसँग कन्ट्याक्ट गर्दै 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 उहाँ आउनुभएछ। आइसकेपछि अब म कहिले पनि यस्तो गल्ती गर्दिनँ, तँलाई कुर्ता पनि कुट्दिनँ होइन, धेरैचोटि त्यस्तो भन्नुभयो क्या मलाई, तँलाई कुर्ता पनि कुट्दिनँ, म पनि सँगै बस्छु यसरी भन्दै आइसकेपछि मेरो दुईजना नानी थियो, पेटमा अर्को बच्चा थियो, एउटा बच्चा पछाडि बोकेर एउटा डोड्याएर अर्को पेटमा त्यसरी आउँदै थिएँ, कामबाट आउँदै थिएँ म। आउँदा आउँदै ठ्याक्कै भेट भयो। अनि हातमा आलु एक धार्नी आलु र 2 किलो काउली बोकेर आउनु भएको छ उहाँले है, म कहिल्यै बिर्सिन्न। अनि उहाँले के भन्नुभयो भने अब म कहिले यस्तो गल्ती गर्दिनँ, तँलाई कुट्दिनँ भनिसकेपछि आएर सँगै मिल्नुभयो, जाउलाखेलमा बस्यौँ। त्यहाँबाट केही समय दिनदिनै कोठामा पनि आउनुभयो उहाँ होइन। त्यहाँ बसुन्जेल चाहिँ त्यस्तो नराम्रो भएन, किनकि त्यहाँको घरबेटी दिदीहरू पनि उहाँहरूलाई सम्झिन्छु, एकदमै धेरै माया गर्नुहुन्थ्यो मलाई। अनि उहाँहरूले मेरो दुःख सबै बुझ्नुहुन्थ्यो। अनि जब त्यहाँ आयो, त्यहाँ आएपछि अलिकति केही समय राम्रै भयो। त्यसपछि मेरो सासू पनि अन्तबाट त्यहाँ आउनुभयो पछि। अनि जब आइसकेपछि मेरो यो सानो बाबु जन्मिने बेलामा सासू पनि सँगै हुनुहुन्थ्यो, सासूले पनि माया नै गर्नुहुन्थ्यो त्यो बेला हल्का होइन। अनि सबै ठिक ठिकै थियो। अनि जब उहाँ काम गर्नुहुन्थ्यो, उहाँले त मलाई त्यो बेला चाहिँ कहिलेकाहीँ 1-2 हजार त्यस्तो पैसा चाहिँ ल्याएर दिनुहुन्थ्यो है। मलाई नभएको पाप बोल्दिनँ म, कहिलेकाहीँ 1-2 हजार जति हुन्छ हप्ता 15 दिन 20 दिनमा त्यसरी ल्याएर दिनुहुन्थ्यो। त्यसरी त सम्भव थिएन, पुग्दैन थियो। अनि त्यो बेला मैले के गरेँ भने कुन स्थितिमासम्म पुगेको म भन्नुहुन्छ भने बाउ मर्यो होइन, आमा बाउ के अरे बाउ मर्यो, मृत्यु दर्ता गरेर यसलाई होस्टेल राख भन्दाखेरि मैले क्रिस्चियन होस्टेलमा होइन, त्यो बेलादेखिबाट चर्च गएको, म अहिले पनि विश्वासी हो होइन, चर्च जान्छु। त्यो बेलादेखिबाट के भन्यो भने तिनवटा तिनवटा नानी पढाउन सकेको छैन, यो चाहिँ काखमै थियो, दुईजना चाहिँ ठुल्ठुलो भइसकेको। अनि त्यस पछाडि बच्चा पढाउन सकिएन, अब सिधैमा पढाउने ठाउँ त खोज्नु पऱ्यो नि। अनि खोज्दै जाँदाखेरि चर्च आयो भने बच्चा पढाइदिन्छौँ भने त्यहाँ, अनि त्यो भनिसके पछाडि लौ त भनेर गइयो। अनि चितवनमा होस्टेल पठाउनुपर्छ भने जब 2.5 वर्षको बच्चालाई चितवनमा होस्टेल कसरी पठाएँ होला क्या, मैले सक्दैन थिएँ नि मैले। अनि जब मेरो नानी, मेरो बाबु र नानी होस्टेल पठाएपछि के भन्यो भने ए बुढो यस्तो भने होइन, यस्तो भन्यो भने मात्रै पठाउनु मिल्छ, त्यसो भन्दै भन्दै मृत्यु दर्ता गरिदिए होइन, मरिसक्यो भन्दै होइन, त्यस्तो भन्दाखेरि कस्तो हुन्छ होला क्या, कसको मन रुँदैन होला। अनि जब उहाँले त्यस्तो शब्द भन्नुभयो है, अनि मैले बाध्यताले पठाएँ, मैले एक्लै केही सम्भव थिएन होइन। जुन त्यो ठाउँमा आएँ मैले 7वटा घरमा लुगा धुन्थेँ भाँडा माझ्थेँ, आज त्यो लुगा धोएको भाँडा माझेको घरको मान्छेहरू सबै मेरो पीडा व्यथा सबै थाहा छ है। अनि क्रिस्चियन भएको 1 वर्ष भइसक्थ्यो, टिका लाएर पैसा दिन्छन् भनेर टिका लगाएको छु क्या मैले नानीहरूको खर्च टार्नलाई। त्यति विश्वास गरिसकेको मान्छे पनि टिका लाएर पैसा दिन्छन् भनेर टिका लगाएँ क्या मैले, त्यस्तो स्थिति पनि आयो। अनि जब मैले नानीहरूलाई होस्टेल पठाएँ, उनीहरूले पनि एकदमै राम्रो कुरा गरेको थिए क्या, यस्तो हुन्छ त्यस्तो हुन्छ भने 9 महिनासम्म मेरो नानीहरूलाई एकचोटि फोन गर्न पनि दिएनन् क्या उनीहरूले। अनि फोटो हेर्छु न भन्दा नि फोटो थिएन त्यतिखेर, मेरो मोबाइल पनि थिएन, उनीहरूले ल्याएर फोटो देखाइदिँदैन थियो मलाई। 9 महिना मेरो बच्चा टाढा बनाइदिए मलाई मदेखिबाट। अनि बरु म अरूको घरमा भाँडा माथि अर्काले दिएको लुगा ल्याएरै पालेको हो मैले, अरूले खुवाएको बासी भात दिन्थ्यो, हर्केसमा बासी भात बोकेर ल्याएरै यिनीहरूलाई मैले पालेको हो। अनि त्यस्तो गर्थेँ मैले यिनीहरूलाई नानीहरूलाई कहिले पनि, अहिले बरु 1-2 वर्ष भयो नयाँ लुगा किन्दै, नत्र भने साउको छोराछोरीको लुगा दिन्थेँ, आफूलाई पनि यत्रो यत्रो ठुल्ठुलो कुर्ता लगाएर हिँड्थेँ। अनि बिहान उनीहरू ओछ्यानमा सुतिराखेको बेलामा एक ठाउँमा लुगा धोएर आइसक्थेँ, अनि फेरि चिया पकाएर दिएर खाना खाएर दिएर अनि दिनभरि ज्यामी काममा जान्थेँ। फेरि गएर एउटा म्यामको घरमा सेन्ट मेरिजमा पढाउने म्याम अहिले पनि उहाँलाई थाहा छ मेरो कुरा। अनि उहाँको घरमा बेलुका गएर भात पकाउने र लुगा धुने काम गरेर बेलुका 8 बजी आएर फेरि यो बच्चाहरूलाई लुगा धोएर यिनीहरूलाई खानासाना पकाएर खुवाएर राति 12 बजेसम्म लुगा धुन्थेँ यो बच्चाहरूको। दुइटै बच्चा मेरो यो र यो बच्चा दुइटै सुरुवालमा दिसापिसा गर्ने थिए, यत्री थिए मेरो नानी, मुठीभरिको थिए। अनि गल्ती गरिदिइरहन्थेँ, कहिले घरबेटीको फुल उखालिदिन्थेँ, कहिले के गरिदिन्थेँ, कति गाली गर्थेँ मलाई। म आफैले कोठा खोजेर बसेको मलाई धेरै गाली गर्थेँ। अनि त्यस्तो हुन्थ्यो। अनि घरको काममा जान्थ्यो, छोराछोरी लिएर गयो भने रिस गर्थ्यो सबैजनाले। अनि सोची छे भन्थ्यो मलाई, त्यो साउनीहरूले कपडा खोलेर भन्न पनि लाज लाग्छ, एउटा टालो बेरेर तेल लगाउन लगाउँथे सुत्केरी मान्छे। अनि यो बाबु जन्मियो, बाबु जन्मिनुभन्दा एक हप्ता अगाडि काम खोज्न गएको, यत्रो पेट बोकेर यस्तो मान्छेले के काम गर्छ र हामीलाई पाप लाग्छ भने। अनि मैले मेरो सुत्केरी हुनुभन्दा अगाडि मैले एक बोरा चामल भए नि किनेर राख्नुपर्छ भनेर जाउला खेलमा मैले त्यो जाउला खेलमा भनिमण्डल भन्ने ठाउँ छ, त्यो साउ अझै पनि छ। अनि मैले त्यहाँ काम खोज्न जाँदाखेरि मलाई काम दिएनन्। अनि एकदम गाह्रो थियो मलाई, एकदमै गाह्रो थियो। त्यसपछि यताउति गरेर मिलाएँ। अनि बच्चा त जन्मियो, खानेकुराहरू पनि थिएन, एकदम गाह्रो थियो। 1300को कोठामा बसेको थिएँ, प्लास्टर नगरेको पुरानो घरमा, सबैले कराउँथे। अनि घरभन्दा यतापट्टिको दिदीको चाहिँ भदौमा असोजमा 1 वर्षको हुने, मेरो बाबु साउनको 17 गते जन्मेको, अनि भदौको त्यस्तै 1 गते भनेपछि त त्यही 16 दिन कि 17 दिनको सुत्केरी थिएँ। अनि मलाई एकदम गाह्रो थियो त्यतिखेर नै काम पाए गर्थेँ जस्तो लागेर। अनि त्यो दिदीले काम गर्ने लुगा धुने मान्छे पाइन्छ भनेर सोध्न आउनुभयो है। अनि म आफै गर्छु भनेपछि अनि तिमी अनि कति दिन भयो तिमी सुत्केरी भएको भने म 16 दिन भयो भनेर भने मैले। अनिखेर उसलाई चाहिँ उसको असोजमा 1 वर्षको हुने, मेरो बाबुभन्दा 9-10 महिनाले जेठो उसको छोरी, असोजमा 1 वर्षको हुने छोरी हुँदा उसलाई चिसो लागेर काम गर्ने मान्छे नहुँदा बाक्लो बाक्लो लुगा लाएर आएको थिएँ। अनि म काम गर्छु, मलाई एकदमै गाह्रो छ भनेर भनेपछि 700 दिन्छु भने, पहिला 500 दिन्छु भने, अनि पछि 700 दिन्छु भनेपछि म हुन्छ म गर्छु भने। मेरो कोठै नजिकै थियो। अनि जब म काम गर्न गएँ,
काम गर्न गइसके पछाडि मेरो यो बालाकामा डढेको हात है, यो हात मेरो ओदामले पोलेको, अनि यहाँनिर त्यो होटलमा काम गर्दा चियाले पोलेको थियो। अनि त्यो लुगा धुँदा धुँदा यो हातबाट छरछरी रगत आउँदै रुँदै धुन्थेँ मैले। अनि यत्रो ठुलो डढम हुन्थ्यो, यत्रो यत्रो बाल्टीले लुगा पानी निकाल्नु पर्थ्यो, यस्तै लुगा लाउँथेँ। सुत्केरी मान्छे मिठो खाएर तातो ओछ्यानमा बस्नुपर्ने मान्छे, तिमी यसरी तिमी त मर्छौ भन्थे। तिनीहरूले सबैजनाले भनेको छ मलाई त 30 वर्ष काटिदिनुहोस् होला भन्थ्यो, भन्दा त बढी बाँच्दिनँ होला जस्तो लाग्छ मलाई। अनि त्यसो गर्थे। अनि त्यहाँ गएपछि म कहिले पनि बिर्सिन्न त्यो साउनीलाई। तिमी सुत्केरी मान्छे भनेर मलाई त्यहाँ गएर खसीको खुट्टा गालेर उसको सुत्केरी औषधिहरू खान दिएँ। अनि खसीको खुट्टाहरू ल्याएर गालेर खान दिएँ यो नानीहरूलाई। मेरो नानी एकदम बिजोग थियो, खुट्टे खाट थियो, एउटा यत्रै कोठा थियो। अनि त्यस्तोमा बसेको थिएँ म। अनि यो बाबुलाई यति धेरै लुगा दिएर पठायो उनीहरूले। अनि यसरी लुगाहरू दिने रहेछन्, बरु काम गरेर त मरिँदैन, खान नपाएर मरिँदैन भनेर त्यो घरमा त्यसरी 17 दिनदेखिबाट काम गरेँ। त्यो काम गरेको अरूलाई नि धेरैलाई थाहा छ, सबैलाई थाहा छ त्यहाँको मान्छेलाई। अनि त्यस पछाडि अनि अर्को घरमा बोलाएँ। त्यसो गर्दा गर्दै सबैको घरमा काम गर्न जान्थेँ। मेरो नानी मेरो बाबु यति अहिले चकचके छ, यति ज्ञानी थियो, 8-9 महिनासम्म रुँदा नि रोएन। अनि म कामबाट आएर रातभरि दुध खान पाउँथ्यो, यसले दिनभरि दुध खान पाउँदैन थियो। गाईको दुध मुखमा हाले पनि भमिट गर्थ्यो, तर रुँदा पनि रुँदैन थियो कि। अनि दुध खुवाउन जान्छु न म भन्थेँ, दुध खुवाउन जान्छु न भन्दाखेरि पनि एकछिनपछि जाउँ न भन्थ्यो। त्यो साउनीहरूले कोही त कति धेरै नबुझ्ने हुने कि। अनि त्यस्तो गरेर गर्दा गर्दा सबै त्यो अलिकति केही राम्रो हुँदै गएको थियो। मैले दुःखै पाए पनि त्यतिखेर मैले धेरै कुटाइ पनि खानु परेको थिएन। अनि के भन्नुभयो त्यसपछि उहाँले म विदेश जान्छु भन्नुभयो है। अनि विदेश जान्छु भन्नुभयो। विदेश जान्छु भनिसके पछाडि पैसा थिएन हामीसँग, ऋण थियो मेरो बिहा गरेको बेलाकोदेखिको ऋण थियो अरे, कति वर्षसम्म मैले पोहोर परार तिरेको त्यो ऋण पनि। अनि बिहा गरेको ओरेको हरेक कुराको ऋण थियो। अनि काठमाडौँ आएर नि उहाँको कुनै जागिर सागिर थिएन, पसलमा नर्मल काम गर्नुहुन्थ्यो, जब 8-10 हजार कमाउनुहुन्थ्यो। अनि उहाँ आफैलाई पनि पुग्दैन थियो, कहिलेकाहीँ 2-3 हजार दिनुहुन्थ्यो। अनि मैले 3-4 ठाउँमा घरको काम गर्थेँ, एउटा घरमा लुगा धुन्थेँ, फेरि आउँथेँ, अर्को घरमा लुगा धुन्थेँ, जान्थेँ। धेरै मान्छेलाई थाहा छ मेरो कहानी, त्यो वरिपरि त जावलाखेलको पसलको मान्छेलाई पनि थाहा छ, त्यो घरबेटीलाई पनि थाहा छ मेरो कुरा। मैले झुट नबोलिकन भन्नुपर्दा कुद्दै जान्थेँ र मेरो घरबेटीको छोरीको बिरालाको दुध खाएर हुर्केकी मेरो छोरी कुद्दै जान्थेँ। अनि बिरालो पालेको थियो, कुकुर पालेको थियो, बिरालोले खाएको दुध खाइदिन्थेँ अनि कराउँथेँ, त्यस्तो गर्थेँ। तर त्यति दुःख थियो, एक प्याकेट दुध किनेर दिन सक्ने स्थिति थिएन क्या मेरो। अनि त्यस्तो हुँदा हुँदा जब उहाँले विदेश जान्छु भन्नुभयो, अब मैले एक त यत्रो कुटाइ नै खाएर बस्नुपर्ने त हो नि, यहाँ नि मलाई कुन सुख दिएको छ र बरु जाउन् भने हुन्छ भने भनिसकेपछि मैले त्यस्तै एउटा कानमा एउटा रिङ थियो मेरो, बेरुवा रिङ थियो। त्यस पछाडि अरूले सबैले गरेर यताउति गरेर 1,40,000 खर्च गरेँ। 1,40,000 अहिले भन्दा 8 वर्ष अगाडिको कुरा, मलाई 1 करोड जस्तै थियो त्यतिखेर, 1 करोड जति नै थियो। यतिसम्म गरेर जुटाएर सबै पैसा आफैले खोजेँ। अनि मलाई अरू त अरू त्यो घरको घरबेटी दिदीले है, उहाँको नाम विमला हो, अहिले पनि म उहाँलाई भन्छु। अनि उहाँले के भन्नुभयो भने होस् नानी हुन्छ पठाइदिए, यहाँ हुँदा नि यस्तै त छ नि तँलाई भन्नुभयो। मैले उहाँले भनिसकेपछि अनि मैले उहाँले एउटा सिक्री, एउटा औँठी, अनि मेरो एकजना गीता भन्ने साथी थियो, उसले चाहिँ एउटा औँठी राखेर दुईवटा औँठी र सिक्री राख्यो। त्यहाँबाट नपुगेको पैसा यताउति गरेर 1,40,000 यताउति गर्दा 1,50,000 जति भेटेको थियो। त्यसो गरेर उहाँ विदेशमा जानुभयो। मेरो छोरा ठ्याक्कै दुई वर्ष लाग्यो, 16 गते 17 गते लाग्ने, 16 गते उहाँ उड्नुभयो साउनमा। अनि गइसके पछाडि गएको 3 महिनापछि 28,000 पैसा पठाउनु भयो है, म कहिल्यै बिर्सिन्न। 28,000 पैसा पठाउनु भयो, तिर्नु पर्ने थियो त्यहाँनिर नि 30,000, त्यो सुनको 30,000मा निकालिदिनु पर्ने थियो, ब्याज पनि थियो। अनि त्यसबाट जब उहाँले त्यस्तो गर्नुभयो, विदेशमा गएपछि त राम्रै हुन्छ होला भन्नु, सुरु सुरुमा त एकदम राम्रो राम्रो कुरा गर्नुहुन्थ्यो सुरु। अनि 21 वर्ष पुरा पुगेर 22 वर्ष लागेको थिएँ मैले, 19 वर्षमा 3टा बच्चा पाइसकेँ हो। अनि मलाई बाहिर हिँड्यो भने नि मान्छेहरूले बिहे गरेकै छैन जस्तो बच्चै थियो, सबैले जिस्क्याउँथ्यो, बुढा छैन भनेपछि जसले नि हेप्ने, केटाहरू पनि नराम्रो नराम्रो दृष्टि हिँड्थ्यो, जहाँ गएर कोठामा बस्दा पनि मलाई एकदम जोगिन गाह्रो हुन्थ्यो। नानीहरू लिएर सबैले सोध्थे यति सानो उमेरमा तिम्रै बच्चा हो भन्थ्यो। मेरो बच्चा लगेर देखाएपछि मात्रै पत्याउँथ्यो, नत्र भने मेरो बिहा गरेको छ भनेर नि पत्याउँदैन थियो। अनि अरूले जिस्क्याउँथे, यसमा मेरै दोष देखिन्थ्यो, मलाई धेरैले कुरा गर्थे। अनि जब बुढो विदेशमा गयो झन् उनीहरूलाई के थाहा पैसा पठाए होइन भन्ने थाहा थिएन। म काममा हिँड्दा पनि मलाई धेरैले कुरा काट्ने ओर्ने गर्थ्यो, वल्लो कोठा पल्लो कोठा धेरैले कुरा काट्थ्यो। अनि मैले स्कुल पुर्याउन जाँदैन थियो, जहिले यो भागेर हिँड्थ्यो। स्कुल जा भन्यो भने भाइ बहिनीलाई लिएर जा भन्यो भने यो दुइटा अलिअलि स्कुल जान्थ्यो, यो स्कुलै जाँदैन थियो, पढ्नै नमान्ने जहिले। अनि अहिले मेरो बाबुको पढाइ एक त त्यस्तो कारणले पढ्न ढिला हाल्यो, अनि दोस्रो कुरा यो पढ्नै नआउने, जतिखेर नि पढ्नै नआउने, टेन्सन पनि भएको होला। अनि अहिले तेरो कारणले गर्दाखेरि छोरो बिग्रियो, तेरो कारणले गर्दा छोरो बिग्रियो दिनदिनै भन्नुहुन्थ्यो मलाई। अनि त्यो पैसा पठाउनु भयो तिरेँ, त्यसपछि त्यो कम्पनी छोडेर हिँड्नु भएछ अर्को ठाउँमा। गाह्रो होला भने मैले पनि धेरै बुझेँ। अनि पछि पछि भएपछि मैले काम गर्नै सकिनँ यहाँ त्यहाँ, यस्तो यस्तो भयो भागेँ भन्नुभयो। तपाईँ आउनु न त, जग्गा बेचेर ऋण तिरौँला, बरु आउनु तपाईँ, हाम्रो ज्यान छ भने त जग्गा त्यो चाहिँ अब सम्पत्ति नभए नि हुन्छ, त्यति ऋण यहीँ आएर तिरौँला दुईजना मिलेर भन्दाखेरि त्यतिखेर त राम्रै कुरा गर्नुहुन्थ्यो। यत्रो ऋण छ मान्छेले के भन्लान् भन्नुभयो, त्यसो भए बस्ने भए भन्नु न त भने त्यहाँबाट जानुभयो। अनि फेरि अर्को कम्पनीमा जानुभएको रहेछ, त्यहाँबाट 3-4 महिना कति त्यस्तै 8-10 महिना होटलमा काम गरेर भन्नुभयो, तलबै दिएन भन्नुभयो। अनि म चर्च जान्थेँ, दिनदिनै प्रार्थना गर्थेँ चर्चमा गएर पैसा पठा, मेरो श्रीमानले पैसा पठाएको छ यता त्यता भन्थ्यो, सबैलाई थाहा छ मेरो कुरा 3-4 वर्ष। अनि त्यसो गर्थेँ मलाई एक्लै। त्यसपछि सासूलाई त्यो जहिले पनि अक्सिजन लगाइरहनु पर्ने दमको रोगी, सासू टोइलेट जान नि नसक्ने, भाँडामा दिसा पिसा गर्नुहुन्थ्यो। अनि यस्तो घाटमा खुट्टे घाटमा बस्नुहुन्थ्यो, पट ल्याइदिएको पटमा पनि बस्न सक्नु भएन। अनि रङको बाल्टिन ल्याइदिएको थियो, त्यसमा दिसा गर्नुहुन्थ्यो। अनि म नहुँदाखेरि यो लिएर यसले फाल्थेँ, 5 रुपियाँ पैसा दिन्छु टोइलेटको दिसा फ्यालै भन्दै फकाएर फाल्ने गर्थेँ। अनि यस्तो फोहोरी मान्छे भन्ने दिशा गनाउँथ्यो। अनि घरबेटीले कराएको कराएको थियो, म त्यो घरबेटीलाई कहिले पनि बिर्सिन्न। अनि सिसा मात्रै गिरिल नभएको झ्याल थियो, तल ट्यापे केटाहरू जस्तो टन्नै गाँजा खाएर 10-11 बजी रातिसम्म बस्थ्यो। अनि मेरो बहिनी पनि मसँग त्यो ऊ भिनाजु नभएपछि मेरो बहिनीले मेरै कारणले 6मा 7मा पढ्दा पढ्दै पढाइ छोडेर 13 वर्षदेखि ज्यामी काम गर्न थाली बहिनीले पनि। अनि दिदी बहिनी ज्यामी काम गर्थ्यौँ। अनि बहिनी र म उस्तै उस्तै थियो, मेरो बहिनी यत्रै थियो। अनि जसले पनि जिस्क्याउने, जसले नै दिदी बहिनीलाई जिस्क्याउँथ्यो। सासु आमा बुढी थियो, खाटबाट ओर्लिन सक्दैन त्यो बच्चा यत्रो यत्रो। अनि त्यो कहिले के भन्थ्यो कहिले के भन्थ्यो, हुँदा हुँदा एक दिन त हामीलाई झ्यालबाट भित्र छिरेर साथो सुतिरहेको बेलामा मान्छेले त्यो भैँसेपाटीको केटा झ्यालबाट छिरेर पनि हामीलाई नराम्रो त्यस्तो के के भन्न नि आयो। अनि कतिचोटि त्यस्तो पीडाहरू गर्नु मन मन लाग्थ्यो। अनि त्यो घरबेटीले उल्टै हामीलाई नराम्रो सोचेर कराउँथ्यो। झ्याल लगायो भने सिसा मात्रै थियो, भित्र सासूले टोइलेट गर्थे, डुङ डुङ दिशा गनाउँथ्यो, मुख थुनेर भात खान्थ्यौँ। अनि भात खाएको उहाँलाई नपच्ने, उहाँलाई पहिला भात दियो, अनि उहाँले भात खाइसके हामीले भात खाने बेलामा उहाँ भित्रै दिशा गर्नुहुन्थ्यो, धेरैलाई थाहा छ यो कुरा, त्यही भित्र दिशा गर्नुहुन्थ्यो। अनि म कति रोएको छु, अहिले के भन्थ्यो भने यो बुढीभन्दा त म पहिला मर्नु पाएन हुन्थ्यो, कति सहनु यो त भन्दै रुँदै गर्थेँ। दिनभरि ज्यामी काम गरेर आउने बेलुका फेरि एकदम सुन्निनुहुन्थ्यो सासु आमा। अनि यत्रो यत्रो भएको खुट्टा हुन्थ्यो, त्यो टोइलेटबाट बसेपछि माथि राखिदिनु पर्थ्यो, खुट्टा पनि माथि राखिदिनु पर्थ्यो उचालेर। अनि रातभरि आइया आइया भनेर कता चिलायो, कहिले के भयो भनेर रुनुहुन्थ्यो। अनि बच्चाहरू पाक्ला पुक्लो सुत्थे। अनि दिनभरि ज्यामी काम गरेको थकाइ लाग्थ्यो। अनि बेलुका यस्तो यस्तो गरेर सासूको खुट्टा थिचिदिन्थेँ। अनि मैले थिचिदिन्जेल चुप लाग्थ्यो, फेरि कराउन थालिहाल्थेँ, रातभरि सुत्न पाउँदैन थिएँ। अनि बिहान 6 बजे उठेर काममा जानु परिहाल्थ्यो। कति ठाउँमा यो काठमाडौँ भेलीमा मैले ज्यामी काम नगरेको र घरको काम नगरेको ठाउँ पनि प्रायः कहीँ छैन होला।
हुन्छ, यहाँको दुःख धेरै सुन्यो हामीले। जस्तो अहिले तपाईँको श्रीमान काठमाडौँमै हुनुहुन्छ कि उहाँले चाहिँ अर्को बिहे गर्नुभएको छ कि अथवा केरेर बस्नु भएको छ? तपाईँहरू अहिले जुन ठाउँमा हुनुहुन्छ, कसरी यो ठाउँसम्म कसरी आउनुभयो र अहिले कसरी बालबच्चा पाल्नु भएको छ, कसरी खुवाउनु भएको छ, थोरै भन्नुहोस् हामीलाई।
अनि उहाँले जब त्यस्तो सबै उहरू हुँदै गयो, सबै पीडाहरू भोग्दै गएँ, बिचमा अलिकति राम्रो पनि भएको थियो। अनि जब उहाँ पोहोर विदेशबाट आउनुभयो, अनि विदेशबाट आइसके पछाडि पहिला त म जिएमई काम गर्थेँ। अनि मैले जब अलिकति भनौँ न सङ्घर्ष गर्दै अलिकति सङ्घर्ष गर्दै अलिअलि अगाडि बढ्दै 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 गएँ। अनि उहाँ आइसके पछाडि अनि त्यो 7 वर्षसम्म मैले भोगेको त्यो कुनै पनि कुरा चाहिँ उहाँलाई सानो लाग्यो होइन। मैले 7 वर्षसम्म एउटा 21-22 वर्षको एउटा आइमै एउटा सासू उहाँ गएको 3 वर्षपछि मरेको, त्यही बेला भूकम्प गएको, त्यस भूकम्प गयो, त्यसपछि सासू मरे, यो नानीको एपेन्डिसाइटको अपरेसन गरेँ, यो छोरालाई एक्सिडेन्ट पर्यो, 15-20 दिन हस्पिटल बसेँ, मोटरसाइकल हानेर झन्डै मारिदियो। त्यस्तो त्यस्तो स्थिति काट्दै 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 आएँ। 2-3 ठाउँमा होटल पनि राखेँ। होटलमा पनि बेलुकासम्म बच्चालाई जगाएर बस है बस भन्नु पर्थ्यो, छोरालाई सँगसँगै राख्नु पर्थ्यो, कति जिस्क्याउने मान्छे आउँथे। अनि मैले एकचोटि त के भनेको थिएँ भने तपाईँलाई आउनु आउनु भन्दा मान्नुहुन्न, पछि तपाईँले पछुताउनु पर्ला है, केटी मान्छे जब त अर्काले छोइदिएपछि सकि त गयो। मैले जति जोगिन खोज्दा पनि मलाई गाह्रो हुन्थ्यो। मलाई धेरैचोटि त्यसरी पसल राख्दाखेरि मैले त्यो कारणले तिनीहरूको टर्चरले गर्दाखेरि मैले।